दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। रवि लामिछानेले तुरुन्तै रिहा गर्नुपर्ने जेनजीहरूको माग। रवि लामिछानेलाई भेट्न नखु कारागारमा लाग्यो धैरो। रवि लामिछाने छुट्लान् कि नछुट्लान् यसको पूरा जानकारी। आउँदो निर्वाचनमा रवि लड्न नपाउने हो भने देशैभरिबाट जनता सडकमा आउँछन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा। मध्य प्रदेशमा बनेको नयाँ सत्ता समीकरण अन्य प्रदेशमा पनि देखिन्छ। संयोजक पुष्पकमल दाहाल प्रचण्ड। गुल्मीमा एक पुरुष मृत अवस्थामा फेला। प्रधानमन्त्रीले मलाई पक्राउ गर्न दबाब दिइरहनु भएको छ केपी शर्मा ओली। प्रधानमन्त्रीले मलाई पक्राउ गर्नको लागि दबाब दिइरहनु भएको छ केपी शर्मा ओलीको जिकिर। के पक्राउ गर्न दबाब दिएकै हो त? धादिङको चालिसेमा 6वटा सवारी साधन एक आपसमा ठोकिएर दुर्घटना। मलाई जसरी पनि पक्राउ गर्नु पर्यो भनेर प्रधानमन्त्री लाग्नु भएको छ केपी शर्मा ओलीको जिकिर। मधेसमा सत्ता समीकरण बनेपछि प्रचण्ड हर्षित। केपी ओलीले फेरि पनि जेनजी आन्दोलनलाई गरे अपमान। ओलीको बोली भदौ 23 र 24 गतेको घटनालाई क्रान्ति भनेर महिमाण्डन गर्नु बुद्धिहीनता हो। अलपत्र नौली खोला मोटरेबल पुलको काम 1.5 वर्षपछि पुनः थालियो। काङ्ग्रेस एमाले र माओवादीका तालु सुक्ने गरी यसरी गर्यो घरका साम्पाङको पार्टीले संगठन विस्तार। एकता मात्रै गरेर हुँदैन, पार्टी सुदृढ बनाऊ। नारायणकाजी श्रेष्ठ। एमाले शान्तिपूर्ण भयरहित र निष्पक्ष निर्वाचनको पर्खाइमा छ केपी शर्मा ओली। पेस्तोल र गोलीसहित दुई भारतीय नागरिक रूपन्देहीबाट पक्राउ। मिराजको गरिखान देऊ अभियानले टाँस्यो बालुवाटारमा पर्चा। प्रधानमन्त्रीको राजीनामा माग। प्रधानमन्त्री बढी हौसिदा भयो यस्तो। दाङको लभैमा गोली चल्दा एकजना घाइते। एक वर्ष अघि 8 लाख भएको एमालेको पार्टी सदस्य 3 लाखमा झर्यो। राजेन्द्र श्रेष्ठको जिकिर। पुराना दल सकिए भनेर नसोच्नु, एमाले चक्रव्यूह तोडेर अगाडि बढ्छ अध्यक्ष केपी शर्मा ओली। ओलीले भने आगामी निर्वाचनबाट एमाले फेरि सरकार बनाउने गरी अगाडि आउँछ। जेनजी पुस्ताको आकर्षण नेकपा प्रति भएको माधव नेपालको भनाई। वर्तमान सरकारलाई अनाडी भन्दै ओलीको प्रश्न, चुनाव नलडी कताको सरकार। भदौ 23 र 24 गतेको घटनापछि देश प्रतिक्रान्तिमा अगाडि बढ्यो। दर्शकबिन, अब भने पुरा समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पुरा राजनीतिक दलहरू सकिए वा सकिन्छन् भन्ने धारणा नबनाउन आग्रह गरेका छन्। शनिबार नेकपा एमालेको 11औं महाधिवेशनको लागि नवयुवा यी बुलेटिन शुभारम्भ गर्दै ओलीले आगो लगाएर सरकार बनाउने र चल्ने सोच राख्नेहरूलाई चेतावनी दिएका छन्। उनले प्रश्न गरे, फेरि पनि आगो लगाएर सरकार बनाउने, फेरि पनि आगोकै भरमा सरकार बन्छ। उनले प्रश्न गरे, पार्टीहरूकै सरकार बन्छ, उनले दावी गरेका छन्। ओलीले यसपटकको महाधिवेशन एमाले विरुद्ध चौतर्फी घेराबन्दी तोड्ने र एमाले फेरि अगाडि बढ्ने बताउँदै उनले एमाले द्वापर युगको बालक अभिमन्युलाई जस्तो एकैसाथ घेरेर चक्रव्यूहमा पारौन भन्ने नसोच्न आग्रह गरेका छन्। एमाले अभिमन्यु जस्तो कलिलो होइन, एमाले यस्ता चक्रव्यूहलाई कच्चा कुचुक बनाइदिन्छ ओलीको भनाइरहेको छ। उनले फागुन 21मा चुनाव नहुने बताउँदै अहिले एमाले सरकारको चक्करमा पनि नरहेको स्पष्ट पारेका छन्। ओलीले एमाले चुनावको प्रतीक्षामा रहेको र अब हुने चुनावपछि एमालेको सरकार बन्ने दावी गरे। अरू पुराना दल के गर्छन् मलाई थाहा छैन, एमाले त आयो आयो उनले भनेका छन्। एमाले 11औं महाधिवेशन स्थल भक्तपुरको सल्लाहघारीमा मानिसहरू नअट्ने बताउँदै ओलीले जे जस्तो हुन्छ त्यसै गरी व्यवस्थापन गर्नुपर्ने बताएका छन्। उनले एमालेको महाधिवेशनको सफलता लोकतन्त्र सफलता भएकाले महाधिवेशनलाई भव्य बनाउनु पर्नेमा जोड दिएका छन्। उनले कार्यक्रम स्थलमा आउने बाटो र ठाउँ नपुगेर धादिङ, नुवाकोट, बनेपा र दक्षिणकालीतिर छुट्टै कार्यक्रम गरेर फर्कनुपर्ने स्थिति आउन सक्ने दावी गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले मध्य प्रदेशमा बनेको नयाँ सत्ता समीकरणको बाध्यता अन्य प्रदेशमा पनि पर्ने दावी गरेका छन्। मध्य प्रदेश स्तरीय एकता सन्देश सभालाई सम्बोधन गर्दै मध्य प्रदेश सरकार गठनको क्रममा तथाकथित समीकरण तोडिएको नयाँ समीकरण बनेको बताएका छन्। उनले भने मधेसबाट सुरु भएको नयाँ समीकरण अब सबै प्रदेशमा देखिन्छ। मुलुकमा गणतन्त्र स्थापित भएपछि पनि जनताको जीवनस्तरमा परिवर्तन नआएकाले जेनजी आन्दोलन भएको र त्यसैले सबैलाई आत्मसमीक्षा गर्दै सुध्रने अवसर दिएको बताएका छन्। जेनजी आन्दोलनपछि समीक्षा गर्दै नयाँ ढङ्गले रूपान्तरणका साथ मुलुकको विकासका लागि लाग्न बृहत्तर एकता गरिएको बताएका छन्। सबै जनताको एकताले मात्रै प्रतिगमन र प्रतिक्रियावादीलाई परास्त गर्दै मुलुकलाई अघि बढाउन सकिने भन्दै त्यसको नेतृत्व नेकपाले गर्ने बताएका छन्। एमाले भित्र रहेको वामपन्थी र प्रतिक्रान्तिकारीका साथै अन्य कम्युनिस्ट पार्टीहरूलाई पनि नेकपामा एकताबद्ध गर्दै लैजाने उनको भनाइ रहेको छ। मध्य प्रदेशको महत्त्वपूर्ण विकास आयोजनाहरू कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकारले सुरु गरेकाले त्यसलाई निष्कर्षमा पुर्याउने काम पनि कम्युनिस्ट सरकारले नै गर्ने जिकिर गरेका छन्।
त्यस्तै दाङको लमहीमा अज्ञात व्यक्तिले चलाएको गोलीले लमही नगरपालिका 5 लमही गल्लीमा रहेको जुनतारा सुनचाँदी पसलमा सञ्चालक 16 वर्षीय दीपक सुनार घाइते हुनुभएको छ। लुटपाटको प्रयास गर्ने क्रममा गोली चलाउँदा सुनार घाइते भएको लमहीका प्रहरी निरीक्षक रोशनराज पाण्डेले जानकारी दिनुभयो। उहाँका अनुसार घाइते सुनारको अहिले लमही अस्पतालमा उपचार भइराखेको छ। घटनापछि वडा प्रहरी कार्यालय लमहीका प्रहरी निरीक्षक रोशनराज पाण्डेको कमान्डमा प्रहरीले उक्त क्षेत्रलाई सुरक्षा घेरामा लिएर घटनाबारे अनुसन्धान अगाडि बढाएको छ। दिउँसै गोली चलेपछि स्थानीयहरू त्रसित भएका छन्। अज्ञात व्यक्तिबाट चलाइएको गोलीबाट स्थानीय व्यापारीले बजारमा असुरक्षित भएको स्थानीय व्यापारी गणेश घिमिरेले जानकारी दिनुभएको छ। त्यस्तै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री सुशीला कार्कीले आफूलाई जसरी भए पनि पक्राउ गर्न दबाब दिइरहेको दावी गरेका छन्। पार्टीको नवयुग ई बुलेटिन शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले आफ्नो जिम्मेवारी भन्दा बाहिर गएको आरोप लगाएका छन्। उनले पनि प्रधानमन्त्री सम्पत्ति शुद्धिकरण निवारणको विभाग प्रमुखलाई बोलाएर मुद्दा चलाउनुहोस्, प्रमाण जुटाउनुहोस्, गिरफ्तार गर्नु पर्यो भन्ने माग गर्नुहोस् भनेर दबाब दिनुभयो। तर उहाँले यस्तो झुटो काम म गर्दिन सक्दिन भनेपछि तिनलाई तुरन्त हटाएर अर्कोलाई ल्याइयो। उनले सरकारले राजदूत फिर्ता अध्यादेश जारी लगायतका काम गरेको प्रति आपत्ति जनाएका छन्। उनले सरकारले आफूले पाएको जिम्मेवारीमा केन्द्रित हुन आग्रह समेत गरेका छन्। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भदौ 23 र 24 गतेको प्रतिगमनलाई क्रान्ति भनेर महिमण्डन गर्नु बुद्धिहीनता भएको बताएका छन्। शनिबार नवयुग ई बुलेटिन शुभारम्भ समारोहमा उनले प्रतिगमन पछिका 3 महिनाका कुरा गर्दा यस्तो प्रतिगमन देशको लागि दुर्भाग्य भएको भन्दै यसलाई क्रान्ति भनेर महिमण्डन गर्नु बुद्धिहीनता भएको बताएका छन्। उनले भने यति धेरै परिवर्तन भएको छ तैपनि केही मान्छे व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन भन्छन्। बितेको 3 महिनामा चाहिँ परिवर्तन भयो कि 3 महिनामा परिवर्तन भयो भनेर बौद्धिक व्यक्तिहरूको विश्लेषण तर्क सुन्दा दया लाग्छ। जे होस् प्रतिगमन पछिका 3 महिनाको कुरा गर्दा त्यो प्रतिगमन देशको लागि दुर्भाग्य थियो, त्यसलाई क्रान्ति भनेर महिमण्डन गर्नु बुद्धिहीनता हो। आगजनी, तोडफोड र लुटपाट क्रान्ति हुन सक्दैन, केपी ओलीले चेतावनी दिएका छन्। यस्तै उनले वर्तमान सरकार अनाधिकृत सरकार भएको भन्दै यसको सरकारको सिफारिसमा प्रतिनिधि सभा भङ्ग हुनु हदैसम्मको लोकतन्त्रको उपहास भएको बताएका छन्। उनले पनि सरकार त्यसलाई चलाउने अधिकार छ जसलाई जनताबाट विश्वास गरिएको हुन्छ, निर्वाचनबाट निर्वाचित हुन्छ, त्यसपछि मात्रै शासन गर्ने अधिकार हुन्छ। गोर्खामा राजाको पालामा दौडेर राजा हुन्थे, तर यहाँ दौडिन पनि नपरिकन एकैचोटि गएर कुर्सी झ्याप्प समातेर थ्याच्च बस्या छ र आफूलाई शासक घोषणा गरेको छ। यस्तो अनाधिकृत सरकारले सिफारिसमा प्रतिनिधि सभा भङ्ग हुनु हदैसम्मको लोकतन्त्रको उपहास हो उनले बताएका छन्। अब देशको प्रतिष्ठा फेरि माथि उठाउनु पर्ने र देश बदनाम हुने गरी देश होइन देशको मान माथि उठ्ने गरी काम गर्नुपर्ने भन्दै संविधानलाई बाटोमा ल्याउने र जनताबाट निर्वाचित हुने सरकार बनाउनेतर्फ अगाडि बढ्ने पनि उनको भनाइरहेको छ। आफू पुरानो हुने तर आफूभन्दा 3.5 महिना कान्छी चुनाव नलडी प्रधानमन्त्री हुने भन्दै यो कुनै जेन्जी र परिवर्तनको सरकार नभएको ओलीको तर्क रहेको छ। उता नेपाली कम्युनिस्ट पार्टीका नेता नारायणकाजी श्रेष्ठले जनताका लागि जति गर्नु पर्थ्यो त्यो गर्न नसकेकोमा आत्मालोचना गर्नुपर्ने बताउनु भएको छ। शनिबार मध्य प्रदेशको जनकपुर धाममा आयोजित सभालाई सम्बोधन गर्ने क्रममा उनले यस्तो बताएका छन्, हामीले जति पनि गर्न सक्नु पर्थ्यो त्यो गर्न नसकेकोमा हामी जनता सामु आत्मालोचित हुनुपर्छ श्रेष्ठले भनेका छन्। उनले पहाड, मधेस र हिमालय एकताबद्ध गराउन नसके पार्टी निर्माणमा अगाडि बढ्न नसक्ने जिकिर गरेका छन्। हामीले मधेस, पहाड र हिमालय एकताबद्ध गराउन सकेनौँ भने, मधेसी जनतालाई अधिकार सम्पन्न र विकसित गर्न सकेनौँ भने हामीले नेपालको राष्ट्रिय एकता, राष्ट्रिय एवं भौगोलिक विकासको रक्षा र नेपालले सम्पन्न बनाउन सक्दैनौँ उनले भनेका छन्। काङ्ग्रेस, एमाले लगायत र मधेसवादी दलहरूले मधेसमा सत्ता सञ्चालन गर्न नसकेपछि आफूले जिम्मा लिएको बताएका छन्। निर्माण, भवन, भिजन र वैचारिक सैद्धान्तिक कुरामा आफूहरू प्रष्ट रहेको बताउँदै उनले पार्टी एकता मात्रै गरेर नहुने बताउँदै सुदृढ बनाउनु पर्नेमा जोड दिएका छन्। पार्टी एकता मात्रै गरेर हुँदैन, यो पार्टीलाई सुदृढ बनाउनु पर्छ। उनले भने भ्रष्टाचार गर्ने, घुस खाने हाम्रो पार्टीमा छैनन् भन्ने बनाउनु पर्ने हुन्छ। विधि पद्धतिमा अनुशासित पार्टी बनाउनु पर्छ। भ्रष्टाचारलाई पार्टीबाट हटाउन शुद्धिकरण अभियान चलाउनु पर्ने उनको भनाइ रहेको छ। त्यस्तै उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेलाई तुरुन्तै रिहाई गर्नुपर्ने र निर्वाचन रवि लामिछाने लड्न पाउने गरी रिहाउनु पर्ने माग गरिएको छ। जेनजी आन्दोलनका अगुवाहरूले पनि रवि लामिछानेलाई रिहा गर्नुपर्ने सरकारमाथि दबाव बढाएका छन् भने सुशीला कार्कीले पनि रवि लामिछानेको मुद्दालाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने बारेमा छलफल गरेको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेलाई जेलभित्र राखेर चुनाव हुने हो भने देशभरिका जनता सडकमा आउने चेतावनी दिएको छ। उता मिराज ढुङ्गानाको नेतृत्वमा रहेको गरी खान देऊ अभियान एक सदस्य प्रकाश शर्माले बालुवाटार स्थित प्रधानमन्त्रीको निवासमा गेटमा पर्चा टाँसिएको जनाइएको छ। अभियानले जेनजीको बलबाट प्रधानमन्त्री बनेको अन्तरिम सरकार प्रमुख सुशीला कार्कीको जेनजीकै मागहरूलाई व्यवस्था गरी चुनावको मात्र रटान लगाएको आरोप लगाएको छ। विभिन्न मागहरू राख्दै प्रधानमन्त्रीले मागपत्र बुझाउन जाँदा सिंहदरबार प्रवेश गर्न नपाएको यस अभियानले सिंहदरबार र बालुवाटारमा प्रधानमन्त्रीको राजीनामा माग गर्दै पटक पटक प्रदर्शन गर्दै आएको छ। अभियानले प्रधानमन्त्री समक्ष राखेको संक्षिप्त मागहरू मुख्य गरी निम्न अनुसारको समावेश रहेका छन्। हालसम्म भएका सबै भ्रष्टाचारको छानबिन गरेर अधिकार सम्पन्न आयोग गठन गरिनुपर्ने, स्थिर सरकारका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गर्नुपर्ने, विदेशमा रहेका नेपाली नागरिकलाई मताधिकारको व्यवस्था गर्नुपर्ने, जेनजी विद्रोहलाई तत्काल राजनीतिक आन्दोलन घोषणा गर्नुपर्ने, शहीद परिवार र घाइतेको उचित व्यवस्थापन गर्नुपर्ने, भदौ 23 र 24 गतेको घटना शान्तिपूर्ण आन्दोलनमा भएको दमन र घटनाको निष्पक्ष छानबिन गरी दोषी उप कारवाही गरिनुपर्ने, जेनजी आन्दोलनको लगायतको राजनीतिक प्रतिशोधको आधारमा चलाइएका मुद्दाहरू फिर्ता गरी विधिको शासन कायम गरिनुपर्ने, प्रादेशिक खर्चले देशको आर्थिक रूपमा पछाडि धकेलेको भन्दै प्रदेश सरकारको अनावश्यक खर्च व्यापक रूपमा घटाएर प्रदेश सरकारको पुनर्संरचना गर्नुपर्ने, माथिका कुराहरू सम्बोधन संविधान पुनरावलोकन र सुधार नगरी नहुने भएकाले तत्काल जनभावना बुझी संविधान सुधार गरी मात्र अर्थपूर्ण चुनावतर्फ लाग्नुपर्ने माग गरिएको छ। डाक्टर निकोलस भूषालले पत्रकार सम्मेलन गरी प्रतिनिधि सभा सदस्य निर्वाचन रूपन्देही 2बाट आफ्नो उम्मेदवारी रहने घोषणा गरेका छन्। आम निर्वाचन 2069-79मा पनि रूपन्देही 2बाट उम्मेदवारी मनोनयन दर्ता गराएका छात्रवृत्तिमा चिकित्सक शास्त्र पढ्दा सरकारी कोषबाट रकम लिएको भन्दै उनी विरुद्ध उजुरी परेपछि उम्मेदवारी खारेज भएको थियो। रूपन्देही क्षेत्र नम्बर 2बाट निरन्तर एमाले उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णुप्रसाद पौडेलले जित्दै आएको क्षेत्र हो। डाक्टर भूषालले आफ्नो टिममा सदस्यहरूले सबै क्षेत्रमा उम्मेदवारी दिने बताएका छन्। उनले निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने, उज्यालो नेपाल पार्टी तथा ऊर्जा मन्त्री कुलमान घिसिङ र श्रम संस्कृति पार्टीका सभापति हर्क साम्पाङसँग पनि सहकार्य गरेर अगाडि बढ्ने तयारी भइरहेको जानकारी दिएका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गरी केन्द्रीय निर्वाचन वाचापत्र निर्माणका लागि सुझाव सङ्कलन गरिरहेको छ। राजसभा उपसभापति डाक्टर स्वर्णिम वाग्लेको संयोजकत्वमा गठित केन्द्रीय वाचापत्र कार्यदलले पार्टीको सबै संयन्त्रबाट शनिबार सुझाव सङ्कलन गर्ने प्रवक्ता मनिष झाले जानकारी दिएको जनाइएको छ। उनको अनुसार सुझावका लागि शनिबार साँझ भर्चुअल माध्यमबाट जुममा बैठक आह्वान गरिएको छ। उक्त कार्यदलमा डाक्टर वाग्लेसँगै केन्द्रीय सदस्यहरू डाक्टर अरण्यको पाण्डे र नन्दन यादव, कान्ति शिखा धिताल रहेका छन्। यो सँगै राजसभाले निर्वाचन लक्षित गतिविधि पनि तीव्र बनाएको छ। राजसभाले निर्वाचनलाई लक्षित गर्दै आफ्नो राजनीतिक गतिविधिसँगै प्रचार प्रसारलाई थप सक्रिय बनाएको छ। पार्टीले हाल अधिवेशन, संगठन विस्तार र समानुपातिक प्रणाली मार्फत उम्मेद्वार दिन आह्वान गरिरहेको छ। सोही क्रममा प्रारम्भिक निर्वाचनको गतिविधि व्यवस्थापनका लागि अडिट समितिले काम सुरु गरेको राजसभाले जनाएको छ। समितिले उम्मेद्वार छनौट सम्बन्धी सम्पूर्ण पक्षलाई तथ्यपरक रूपमा मूल्याङ्कन गर्ने जनाएको छ। आगामी निर्वाचनलाई केन्द्रित गर्दै प्रशिक्षणका लागि केन्द्रीय प्रशिक्षण विभागले अनलाइन तालिमका माध्यमबाट कार्यक्रम सञ्चालन गरेको छ। जिल्ला भेला पूर्व उम्मेद्वारहरूसँग छलफल र संगठन सुदृढीकरणको कार्यक्रम पनि अगाडि बढाइएको प्रवक्ता झाले जानकारी दिए। निर्वाचनको तयारी व्यवस्थित बनाउने राजसभाले राजनीतिक अध्ययन कार्यदल, निर्वाचन रणनीति कार्यदल र सञ्चार माध्यम अध्ययन कार्यदल गठन गरेको छ। यी कार्यदलले नीति विश्लेषणदेखि रणनीतिक निर्माणसम्मको कार्य गर्ने जनाइएको छ।